राष्ट्रपतिहरू दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो। विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो उहाँहरूको त्यहाँ त म जान चाहन्न अहिले।